सामाजिक सञ्जालमा विभिन्न खालका रोग तथा स्वास्थ्य समस्याहरूका घटना पढ्नु तथा देख्नु भएकै छ होला। एउटा यस्तै दर्दनाक मामिला अमेरिकामा देखिएको छ। त्यहाँ एक 47 वर्षीय महिलाका सबै दाँत र कपाल झरेर सकिएका छन्। साथै अधवयसे उमेरमै उनको शरीरका अङ्ग यति धेरै बुढो तथा जीर्ण बनेका छन् कि उनलाई मुटुको धमनी फेर्नुपर्ने आवश्यकता छ। ती महिलामा एउटा दुर्लभ बिमार छ, जसका कारण उनको उमेर अन्य मानिसको भन्दा 10 गुणा तीव्र गतिमा बढिरहेको छ। टिफनी भेडेकाइन्डलाई हचिन्सन्स गिलफोर्ड प्रोजेरिया सिन्ड्रोम नामक उक्त दुर्लभ वंशाणुगत समस्या रहेको तथ्य उनी 31 वर्षकी हुँदा नै पत्ता लागेको थियो। यो एउटा दुर्लभ तथा घातक जन्मजात रोग हो, जसका कारण मानिसहरूमा सामान्य उमेरभन्दा निकै अगाडि नै बुढ्यौली लाग्दछ। यो रोगबाट पीडित व्यक्तिको छाला कडा हुने, मुटु तथा हड्डीमा समस्या आउने, शारीरिक विकास रोकिने तथा अनुहार चराको जस्तो हुन थाल्दछ। यो सँगै कपाल झर्न थाल्ने र अनुहार असामान्य रूपमा विकसित हुन थाल्छ। दाँत पनि सडेर झर्न थाल्छ। कपाल झर्नु, हड्डी तथा जोर्नीमा समस्याहरू देखिनु पनि यो रोगको लक्षण हुन सक्छ। आफूलाई त्यस्तो असाध्य रोग लागेको पत्ता लाग्ने बेलासम्म टिफनीले ती सबै समस्याहरू झेलिसकेकी थिइन्, किनकि यो रोगका लक्षणहरू किशोर अवस्थाबाटै चरम रूपमा देखिन थाल्छन्। समय बित्दै जाँदा टिफनीको टाउको सबै कपाल र दाँत बिस्तारै झर्दै गए। साथै उनलाई मुटुको धमनी कडा हुने समस्या अर्थात् एओर्टिक स्टेनोसिस पनि भएको छ। यस्तो हुँदा मुटुको भल्भ खुम्चिन थाल्छ, जसका कारण एओर्टिक भल्भ परिवर्तन गर्नुपर्दछ। यस्तो असामान्य रोगले पनि उनलाई आफ्नो जीवन जिउन रोकेको छैन र उनमा आत्मविश्वास हराएको छैन। टिफनीका अनुसार उनको डिभोर्स भइसकेको छ र उनले आफ्नै व्यवसाय सुरु गरेकी छिन्। उनी दिनहुँ योगा गरेर शरीर स्वस्थ राख्ने प्रयास गर्दछिन्। उनको कला स्टुडियो र मैनबत्ती कम्पनी रहेको छ। उनी भन्छन्, मेरो मरण हरेक दिन मेरो अगाडि आउँछ, तर म आधा समय त्यसलाई भुलिदिन्छु। मैले कैयौँ समय यस्तो बाँचेको छु जसले मलाई कल्पना र अपेक्षा थिएन। मलाई थाहा छ कि जीवन कुनै पनि बेला सकिन सक्छ, तर हामी मृत्युसँग डराउन आवश्यक छैन। हामी सबै एउटै ढुङ्गामा सवार छौँ। अहिले उनको टाउकोमा एउटा पनि कपाल छैन र मुखका सबै दाँत झरिसकेका छन्। 20 वर्षको उमेरमै उनका दाँत र कपाल झर्न सुरु गरेका थिए, तर दाँत र कपाल झरे पनि उनलाई कुनै गुनासो छैन। उनी भन्छन्, म वास्तविक रूपमा को हुँ भन्ने कुरा मानिसहरूले थाहा पाउनुपर्छ। मेरो कपाल छ कि छैन भन्ने कुराले कुनै फरक पार्दैन। टिफनी र उनका भाइ चाड दुवै यो दुर्लभ रोग बोकेर जन्मिएका थिए। उनीहरू बाल्यकालमै प्रौढ जस्ता थिए र सबै खेलको अनुभव बच्चामै गरेका थिए। उनको भाइको सन् 2011मा र आमाको गत वर्ष मृत्यु भइसकेको छ।